भन्छु है, यहाँहरू नियमित क्लास लिइराख्नुभएका साथीहरूले अथवा पहिले फिडब्याकमा जोडिराख्नु भएको साथीहरूले त कुरा बुझि नै हाल्नुहुन्छ होइन। यो चरणमा चाहिँ धेरै लाग्दैन। छोटकरीमा चाहिँ यहाँहरूको लेखनसिपमा राम्रो गर्ने ट्रिक्स र टेक्निक्स पुराना साथीहरूलाई त मैले धेरैचोटि भनिसकेको छु, नयाँ साथीहरूलाई केही भन्नुपर्छ भन्ने थियो, तर आज समय धेरै गएको हुनाले यसमा म धेरै जाँदिनँ। र यहाँहरूको उत्तर जाँच भने मैले यो साङ्केतिक रूपमा है, साङ्केतिक रूपमा यहाँहरूको केही साथीहरूको मैले उत्तर जाँच गर्छु र त्यसपछि यहाँहरूको जो प्रश्न थियो त्यो प्रश्नको सन्दर्भमा मेरो तर्फबाट चाहिँ है उत्कृष्ट अङ्क, के अरे उत्कृष्ट नमुना उत्तर कस्तो हुनसक्छ भन्ने कुरा म यहाँहरूलाई देखाउँछु। र यति भन्दै साथीहरू म अगाडितिर बढेँ। सुरुमा म सरसर्ती एकदम क्विकली जान्छु, यसमा धेरै समय लिँदिनँ। विषयगत परीक्षाको उत्तर लेख्दाखेरि राम्रो अङ्क ल्याउनको लागि मैले 5 बुँदे सुझाव दिने गरेको छु बारम्बार, यहाँ देखि पनि राख्नु भएको छ। अघि पनि भने मैले, समय आज धेरै नभएको हुनाले म धेरै यसमा व्याख्या गर्दैन। खासमा चाहिँ यहाँहरू धेरैको समस्या के देखिन्छ भनेदेखि प्रश्न राम्रोसँग पढ्नुहुन्न अथवा बुझ्नुहुन्न, प्रश्नले सोधेको कुरा एउटा हुन्छ र अर्को कुरा यहाँले लेख्नु भएको हुन्छ। आजको प्रश्नमा के छ, म प्रश्नको उत्तरकै बेला भनौँला है। धेरैको समस्या चाहिँ यहाँ स्कुल कलेजतिर चाहिँ अब जसरी पनि अलि धेरै लामो लेख्यो भनेदेखि होइन उत्तर मिलिहाल्थ्यो, नम्बर आउँछ भन्ने हुन्थ्यो। तर यहाँलाई थाहा छ लोकसेवा आयोगका परीक्षाहरूमा के लेख्ने भन्ने नै धेरै साथीहरूलाई अलमल हुन्छ। कुनै टेक्स्ट बुक हुँदैनन् होइन, सबै रेफरेन्स बुक हुन्छन्। त्यसो भएको हुनाले प्रश्नले सोधेको के हो लेख र त्यो प्रश्नको उत्तर के हो भन्ने कुरा पत्ता लगाउन गाह्रो हुन्छ। त्यो बिस्तारै अहिले प्रश्न हेर्दै जाँदाखेरि पनि थाहा पाउनु होला। भनेको सोधे अनुसार लेख्नुपर्छ भने दोस्रो कुरो अहिले म यो प्रश्नको उत्तरकै सिलसिलामा भन्छु। खास चाहिँ यहाँहरूले प्रश्नको सोधाइ अनुसारले टाइटलै भन्दा पनि जस्तो कहिलेकाहीँ प्रश्नले 2 + 4 + 4 भनेर सोधेको होला, भनेको 2 नम्बरको लागि पनि एउटा टाइटल के भन्ने सोधेको हो त्यो बनाउनु पर्यो, यो 4 नम्बरको पनि बनाउनु पर्यो र त्यसपछि यो 4 नम्बरको पनि बनाउनु पर्यो। प्रश्नको सोधाइ अनुसारले हेडिङ बनाउने अनि त्यसपछि उत्तर लेख्न थाल्ने। जस्तो भन्न सक्छ, जस्तो चाहिँ यहाँहरूकै प्रश्नमा तल सोधेको छ होइन, सूचनाको हक भनेको के हो, यसको महत्त्व लेख्नुहोस्, यसको समस्या लेख्नुहोस् भनेपछि सूचनाको हक भन्ने अनि हेडिङ दिने, यसको महत्त्व भन्ने अनि हेडिङ, के अरे महत्त्व भन्नेलाई हेडिङ दिने भनेको हेडिङ लेख्ने, अन्डरलाइन गर्ने, र समस्या भनेको छ भनेदेखि समस्या अनि त्यसपछि अन्डरलाइन गरेर उत्तर लेख्न थाल्ने। अहिले म उत्तरबाट यहाँहरूलाई देखाउँछु त्यो कुरो चाहिँ। र तेस्रो कुरो चाहिँ यहाँहरूले उत्तर कसरी लेख्ने भन्नुहुन्छ, सकेसम्म चाहिँ यहाँहरूले यो महत्त्वका कुरा, उद्देश्य, विशेषता, चुनौती, समाधानका कुराहरू चाहिँ यो एकदम बुलेटमै लेख्ने हो होइन, बुलेटमै लेख्ने हो भनेको बुँदामै लेख्ने हो। यो यहाँहरूले अनुच्छेदमा सकेसम्म नलेख्नु होला होइन। तर अर्थ, अवधारणा, परिभाषा भनेको बेला फेरि धेरै बुलेट बनाउने भन्दा पनि यहाँहरूले अनुच्छेदमा चाहिँ, छोटो अनुच्छेदमा चाहिँ खास अर्थ, त्यसपछि उदाहरण, तथ्य के छ त्यो दिनु होला, त्यो दिँदाखेरि राम्रो मानिन्छ। त्यसपछि यहाँले उत्तर लेख्दाखेरि मौका परेसम्म चाहिँ फ्याक्ट्स र फिगर्सको चाहिँ बढी प्रयोग गर्ने हो, तथ्य र चित्रहरूको बढी प्रयोग गर्ने हो। जस्तो नेपालमा गरिबीको अवस्था भन्यो भनेदेखि चाहिँ यो नेपालमा अति गरिब छन्, धेरै गरिब छन् भन्ने लेखेर त्यस्तो लेख्नुभन्दा चाहिँ नेपालमा 20.27% मानिसहरू गरिबीको रेखामुनि रहेका छन् भन्नु पर्यो है। नेपालीको अब बेरोजगारीको अवस्थाको कुरा गर्न पर्यो भनेदेखि नेपालमा चाहिँ अहिले बेरोजगारी 11.4% बेरोजगारी छ, धेरै मान्छे बेरोजगारी छन् है। त्यस्तो लेख्नुभन्दा चाहिँ यहाँहरूले त्यसलाई फ्याक्ट्स भनेको है तथ्यहरू, डाटाहरू राख्न गयो भनेदेखि त्यो उत्तर राम्रो हुन्छ। अहिले मैले उत्तरको सन्दर्भमा भनिहाल्छु, मौका परेसम्म राख्ने हो। र त्यसपछि धेरै साथीहरू चाहिँ उत्तर लेख्दाखेरि उत्तर लेख्ने क्रममा बिच बिचमा चाहिँ यहाँले जति आलोचना गरे पनि केही छैन, तर निष्कर्षमा पुग्ने बेलासम्म चाहिँ यहाँले सकारात्मक दृष्टिकोण राख्नुपर्छ। र यहाँहरूको त 10 नम्बरको प्रश्न पनि धेरै हुन्छ कोशीको साथीहरूको। र निष्कर्ष चाहिँ यहाँहरूले 5 नम्बरको एक ढिक्का प्रश्न अथवा 10 नम्बरको प्रश्नमा चाहिँ यहाँहरूले निष्कर्ष लेख्नु होला। तर 1 + 2 + 2 यस्तो धेरै टुक्रा छ भनेदेखि निष्कर्ष नलेख्दा पनि हुन्छ। र एक लाइनमा चाहिँ अन्तिम बुँदा अलिकति वजनदार एउटा बुँदा बनाएर लेख्दा पनि हुन्छ है। यो निचोड लेख्दाखेरि त्यो लेखेर सकेसम्म लेख्न सके राम्रै हुन्छ। त्यसपछि धेरै साथीहरूले उत्तर लेख्ने अब फर्म्याट भन्नुहुन्छ होइन, यहाँले धेरै बुझ्नुभएको होला। कतिले चाहिँ अब यो ओबिसी भनिदिनुहुन्छ, कसैले के के भन्नुहुन्छ, तर यसमा यहाँहरू याद हुनुहोला यो चाहिँ अब यो निबन्ध लेख्ने कुराहरू, आर्टिकल लेख्दाखेरिमा चाहिँ यस्तो हुन्छ। यहाँहरूको प्रश्न 1 + 2 + 2 आउँछ अथवा 2 + 4 + 4 आउँछ।
यसमा फर्म्याट सर्म्याट लोकसेवा आयोगले केही निर्धारण गरेको हुँदैन। फर्म्याट भन्दा पनि यहाँहरूले चाहिँ प्रश्न कसरी सोधेको छ, सोधेको अनुसारले एकदम चोटिलो बुँदा खँदिलो बुँदा बनाएर उत्तर लेख्ने र अन्तिममा निष्कर्ष लेख्ने है। यहाँहरूले जस्तो भने नि मैले ओपनिङ गर्ने रे, फेरि ओपनिङको कुरा गर्ने, फेरि बडी भन्नुहुन्छ, यो ओबिसी होइन, कन्क्लुजन CONCLUSION, कसैले अझै अगाडि पनि फेरि टाइटल भनिदिन सक्नुहुन्छ होइन, टिका भनिदिन सक्नुहुन्छ। यो चाहिँ यहाँहरूको यो खरदार सुब्बाको जहाँ 2 नम्बर 4 नम्बरको प्रश्न हुन्छन् त्यो चाहिँ फिट हुने होइन होइन। यो खास गरी पहिले चाहिँ सहसचिवको पाठ्यक्रममा उपसचिवमा पनि 25 नम्बरको क्वेसन हुँदाखेरि एउटा फर्म्याट चाहिँ त्यति बेला थियो, तर यो 1 नम्बर 2 नम्बरको क्वेसनको लागि पनि फर्म्याट फर्म्याट भनेर अलमल नभएर त्यो गर्दाखेरि प्रश्न सोधेको उत्तर नपुग्न सक्छ होइन, केही त्यो गर्दाखेरि गल्ती पनि लेख्नुहुन्छ होइन। सकेसम्म यहाँले गल्ती कम गर्ने हो क्या। मैले भने यहाँहरूको उत्तर चेक गर्दाखेरि आज त यहाँहरूको त्यस्तो धेरै बिग्रिएको छैन, योभन्दा पछाडिका अगाडिका साथीहरू चेक गर्दाखेरि धेरैले चाहिँ अमिल्दा चाहिँ हेडिङ लेख्ने, कहिले टिका भन्नुहुँदो रहेछ, प्रश्नले सोधेको एउटा हुन्छ अर्कै उत्तर लेखिदिने, अनावश्यक ठाउँमा लामा लामा निष्कर्ष लेख्ने होइन, ऊ 3-4 लाइनको निष्कर्ष लेख्नुभयो भनेदेखि त सिद्धियो के है। यहाँले अगाडि लेखेका कुराहरू थियो त्यही पनि ध्वस्त भयो क्या है। त्यो भएको हुनाले यति लामो कुराहरू नलेख्ने, यो यहाँले गरेका गल्तीहरू यस्तो देखिएको छ, अब त्यो गल्ती नगर्नुहोला। र त्यसपछि अब यो हुनुको कारण चाहिँ कोशीको त यहाँहरूको पाठ्यक्रम एकदम नयाँ पाठ्यक्रम हो, धेरैले पढ्नु नै भएको छैन, पढाइ नपुगेको हो होइन। पढ्दै जाँदाखेरि अनि जब हामीलाई चाहिँ कच्चा पदार्थ धेरै हुन्छ, कच्चा पदार्थ भएपछि त्यसबाट प्रोडक्सन पनि राम्रो आउला होइन, बिस्तारै होला। र अर्को चाहिँ यहाँहरूले खालि चाहिँ यो बजार हल्लाको पछि लाग्ने, फेसबुकमा चाहिँ कोही चाहिँ अब पास भएका पनि होलान्, पास भएको साथीका गलत उत्तर पनि सेयर भइराखेको हुन्छ, त्यही उत्तर चाहिँ यहाँले कण्ठ गर्न थाल्ने त्यो प्रवृत्ति छ साथीहरू है। 2-3 वर्ष अगाडि एक किसिमको लेखेर कोही व्यक्ति पास भयो होलान्, पास हुने भन्ने कुरो चाहिँ लोकसेवा आयोगमा कहिले चाहिँ जस्तो लेखेका मान्छे पनि पास हुन्छन्, कहिलेकाहीँ सबै ढाँचा पुर्याएका मान्छे पनि पास हुन्नन् होइन। त्यो कम्पिटिसन कस्तो छ त्यसमा भर पर्ने हो। त्यसो भएको हुनाले यो यस्तै यस्तै लेखेर पहिले पास भएका हुन्, पास भएका मान्छेको उत्तर भन्न सेयर भएको हुन्छ, त्यो पनि यहाँहरूले क्वालिटी टेस्ट नगरे चाहिँ त्यसको पछि धेरै नलाग्नु होला होइन। यहाँहरूले चाहिँ सकेसम्म चाहिँ यो कण्ठ गर्ने भन्दा पनि सृजनशील भएर लेख्नु होला भने मैले एकै मिनट केही साथीहरूको उत्तर देखाएँ। जस्तो यो यस्तो पनि लेखिदिनु भयो कि जस्तो यो पुरानै साथीको यो सुशासन भनेको के हो भनेर मैले सोधेको थिएँ, उसले चाहिँ यो कहाँबाट यस्तो यो तरिका सिक्नुभएको छ, समाज र शासनको ऐना सुशासन भनिदिनु भयो, तर होइन कि है। अनि अस्ति भन्नुभएको थियो निजामती सेवा जनताको पेवा भन्नुभएको थियो, त्यो वाहियात कुरा हुन्, त्यस्तो कुरा लेख्न थाल्नुभयो भनेदेखि त यो हेर्ने मान्छेलाई हेर्दैखेरि सुरुमै चाहिँ यो कस्तो वाहियात तरिकाको लेखेछ भन्ने एउटा त्यो हुन्छ होला होइन। त्यसपछि मैले यो सन्दर्भ भनेको थिएँ, नेपालमा सुशासन कायम गर्नको लागि सुशासन ऐनमा के व्यवस्था गरिएको छ भनेर सोधेको थिएँ। साथीले लेख्नुभयो एउटाले संवैधानिक व्यवस्था भनेर, मतलब जे सोधेको छ त्यतातिर केन्द्रित हुनुपर्छ। सुशासन ऐनको व्यवस्था लेख भनेको थियो, संवैधानिक व्यवस्था लेख्नु भएको थियो, तर यो आवश्यक छैन भनेको। त्यसो भएको हुनाले मैले यहाँलाई जोड्न खोजेको कुरा, प्रश्नले खास खोजेको कुरा के छ त्यो लेख्नुपर्छ भनेको। मैले पहिलो चरणलाई अलिकति क्विकली गरेँ आज, यतिमै।
ए वीरेन सर, यो चाहिँ बरु त्यत्तिकै कुरा गरेको भए हुन्थ्यो, यो चाहिँ इन्फर्मेसन गलत जाने भयो। यो कहाँ निःशुल्क अनि क्लास एक दिने भन्ने क्वेसन त नि। ल साथीहरू, म फेरि अगाडि बढेँ है, मेरो झ्याप्प यो सिस्टम बन्द भयो। साथीहरू म कहाँ थिएँ? म यहाँहरूलाई उत्तर भन्दै थिएँ, ठ्याक्कै यो सिस्टमले धोका दियो। आज अलिकति टेक्निकली समस्या देखिराखेको छ। म यहाँहरूको उत्तर देख्ने चरणमा पुगेको थिएँ। म यतिसम्म यहाँहरूको केही छ नमुनाको रूपमा यहाँ केही साथीहरूको मैले उत्तर देखाउँछु। कोशी फाल्गुन 3। यहाँहरू भित्र भएका साथीहरू हुनुहुन्छ? मैले भित्रका साथीहरूलाई एकछिन बोल्न दिन्छु है। यहाँहरू कसको चेक गरौँ भन्नुहोस् त, म सबै गर्न भ्याउँदिनँ आज होइन, एकदम नमुनाको रूपमा केही साथ। सुशान्तजी हुनुहुन्छ भित्र?
सर मन्जु बस्नेतको चेक गरिदिनु न सर, म नयाँ पनि छु, पहिलोचोटि लेख्दैछु।
ल म मन्जुको पनि गरौँला, तर मैले एकछिन चाहिँ यो सुसनको फाइल खोल्ने।
सर हजुर, हजुर सर, छु।
सुसनजी हुनुहुन्छ? ल ठिकै छ, तपाईँको नाम देखिए पनि के भयो र अब एकचोटि है त।
हजुर।
प्रश्न मैले यहाँहरूलाई भन्न बिर्सेँ, प्रश्न पनि लेख्नु भएको भए हुन्थ्यो। प्रश्न यहाँहरूलाई थाहा छ?
पञ्जीकरण भनेको के हो?
पञ्जीकरण भनेको के हो?
ल ल एकछिन यस्तो थियो है त।
यसको महत्त्व।
पञ्जीकरणको अर्थ साथीहरू यति बेला हामी कोशीको विशेष क्लासमा छौँ। कोशीमा याद गर्नु ल, यहाँहरूको यसपटक चाहिँ यो फोर्थ र फिफ्थको धेरै कोर्स मिल्ने बनाइदिएको छ। त्यसो भएको हुनाले मैले जति प्रश्न दिएको छु फोर्थ र फिफ्थ दुवैलाई मिल्ने प्रश्नहरू दिएको थिएँ। त्यही भएर फोर्थ र फिफ्थको दुवै साथीहरू जोडिनु होला। फोर्थको केही कोर्स चाहिँ यता पाँचौँतिर मिल्ने बनाएको छ, केही चाहिँ खरदारसँग मिल्छ। तर यो यति बेला चाहिँ हाम्रो यो पुरानो खास चाहिँ क्लास भइराखेको चाहिँ कोशी पाँचौँको हो, तर फोर्थको पनि भर्खरै ठुलो सङ्ख्यामा विज्ञापन भएको हुनाले केही कमन टपिकहरू यहाँहरूलाई सँगै राखेर चाहिँ मैले यो परीक्षा लगेको। ल, पञ्जीकरणको अर्थ र महत्त्व
हो सर।
हो सर।
हो। अब यहाँहरूले के गर्नु पर्यो भनेदेखि अघि मैले भन्दै थिएँ, नम्बर बाँडेको छ छैन? छैन।
छैन, 5।
ल कहिले नम्बर 1 + 4, यो खास 1 + 4 कै हो, तर नबाँडेको भए तापनि आफैले अनुमान लगाउनु पर्यो। अब पञ्जीकरणको अर्थ भन्यो, यसरी मैले भनेको छ, यसरी हेडिङ दिन पर्यो भनेको ठिक गर्नको लेख्ने र अन्डरलाइन गरिदिने। कुनै पनि व्यक्तिले जन्म, मृत्यु, बसाइसराई, विवाह र सम्बन्ध विच्छेद सम्बन्धी घटना व्यक्तिगत घटना हो भने उक्त घटनाको दर्ता गर्ने कार्यलाई पञ्जीकरण भनिन्छ। एकदम ठिक छ यो। अनि पञ्जीकरणको यहाँहरू यति बेला फेरि याद गर्नु होला, यहाँहरूको यो सिलेबसमा पनि बिग्रिएर होला, जन्म, मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता ऐन 2033 भनेको छ, तर त्यो नभएर कुन ऐन हो अब पढ्नुपर्ने? राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन हो होइन, यो 76 सालमै खारेज भइसकेको, त्यो कुरा लेख्नु भएन ठिक छ। नलेख्दाखेरि झन् ठिकै भयो, त्यसले केही गराएन। अब महत्त्व भन्नुभयो, अर्को कुरो चाहिँ यहाँले महत्त्व भनेको बेला, फाइदा भनेको बेला, र त्यसपछि अब उद्देश्य पनि भन्ला कतै है, उद्देश्य पनि भन्ला है, उद्देश्य भन्ला अथवा आवश्यकता भन्ला, आवश्यकता भन्ला। यो भनेको बेला खास भित्र लेख्ने कुराहरू उनै हुन्छन्, तर यहाँहरूले क्रियापद चाहिँ मिलाउनु पर्छ। व्यक्तिगत घटना सम्बन्धी अभिलेख तयार गर्न, महत्त्व भनेपछि गर्न महत्त्व भन्ने होइन क्या, गर्छ भन्नुपर्छ है। यो क्रियापद मिलाउँदाखेरि यहाँले यस्ता कुरा पनि ख्याल गर्नुहोला। यसरी गर्छ, उद्देश्य भनेको बेला चाहिँ गर्न, गर्ने, गर्नु, उद्देश्यमा चाहिँ यसरी लेख्ने हो होइन। उद्देश्य, आवश्यकता भनेको बेला यो आवश्यकता के भयो त, यो दिनको लागि, यो गर्नको लागि, अथवा यो गर्ने, यो गर्नु भन्ने होला। तर महत्त्व भनेको बेला यस्तो गर्छ, बनाउँछ भन्ने कुराहरू क्या, महत्त्वलाई हामी त्यसरी लेख्दाखेरि बुझ्दा राम्रो हुन्छ। जनसङ्ख्या तथा जनसाङ्ख्यिक वितरणको अवस्थाको अद्यावधिक जानकारी दिन ठिकै छ यो पनि। राज्यका नीति तथा कार्यक्रम निर्माण गर्न पनि ठिक छ। सामाजिक सुरक्षा वितरणमा हुन सक्ने अनियमितता नियन्त्रण गर्न, लक्षित वर्ग कार्यक्रमलाई प्रभावकारी बनाउन अरू ठिक छ। यहाँले अन्तिम क्रियापद मिलाउनु होला होइन। नाता सम्बन्ध कायम गरी ठिक छ उहाँहरूको यो सबै चाहिँ पञ्जीकरणले मुलुकको जनसाङ्ख्यिक अवस्था पत्ता लगाउन साथै मुलुकको जनसाङ्ख्यिक अवस्था पत्ता लगाउन साथै प्रभावकारी योजना निर्माणमा मद्दत गर्छ। पञ्जीकरणको कुरा ठिकै लेख्नु भएको छ उहाँले है, ठिकै लेख्नु भएको छ। यो अलिकति क्रियापदले ठुलो असर गर्ने त होइन। नम्बर यहाँहरूको 5 नम्बरमा सामान्यतया हुन त 40% देखि 70% भन्छ, त्यो भनेको चाहिँ 2 देखि 3.5 हो, तर प्राय 3.5 दिँदैनन्, प्राय अङ्क दिने भनेको चाहिँ 3 नम्बर दिन्छन् होइन। यसमा अलिकति केही चाहिँ दुई तिनवटा महत्त्वपूर्ण मुद्दाहरू छुटेको हुनाले 2.5 2.5सम्म आउँछ होइन। तर यो भनेको ठिक राम्रो नम्बर है। फेरि प्रश्न नम्बर 2 मा विषय प्रवेश भन्नुभयो। अब के थियो प्रश्न? कोशी प्रदेशको सामाजिक विशेषता भन्ने थियो होइन। कोशी प्रदेशको सामाजिक सांस्कृतिक विशेषता प्लस आर्थिक विकासलाई के गर्नुपर्छ भन्ने थियो। यहाँहरूले अब यो नम्बर चाहिँ कति हो? 2 + 3 हो कि 2.5 प्लस कति नम्बर छ?
2.5 + 2.5 हो।
2.5 प्लस 2.5 छ होइन। यस्तो प्रश्नमा चाहिँ यहाँहरूले यो अगाडि विषय प्रवेश भनेर चाहिँ त्यो गरिराख्नु जरुरी छैन। नेपालको 7 प्रदेशमध्ये दोस्रो ठुलो प्रदेशको रूपमा रहेको कोशी प्रदेशमा सामाजिक सांस्कृतिक विविधता रहेको पाइन्छ। यस प्रदेशको सामाजिक सांस्कृतिक अवस्थाको मूलभूत विशेषता दियाबमोजिम रहेको छ। ठिक छ। जातीय विविधता लेख्नु भएको छ, राई, लिम्बू, मगर, ठिक छ। यो कुरो त यहाँले जान्नुभयो होला। त्यहाँ अहिले पनि 1 नम्बर जाति चाहिँ थाहा छ यहाँहरूले, आफ्नो प्रदेशको थाहा पाउनु पर्यो। 1 नम्बर जाति कुरो थाहा छ यो कोशी प्रदेशको?
लिम्बू।
राई हो सर।
होइन, जनसङ्ख्या हेर्नुलाई जनसङ्ख्याको टोटल चाहिँ कोशी प्रदेशको 1 नम्बर क्षेत्री नै हो, 2 नम्बर ब्राह्मण हो, 3 नम्बर राई हो, 4 नम्बर लिम्बू हो। ठिक छ, केही फरक पर्दैन। जातीय विविधता छ भन्ने कुरा लेख्नु भएको छ। भाषिक विविधता लिम्बू, मैथिली, भोजपुरी, ठिक छ, भाषाहरू यो छ भन्ने थियो। तर भाषामा यहाँहरूले अब नेपालीलाई धेरै पछि पार्नुभयो। नेपाली त अब जता पनि अब नेपाली कमाउँदैन, नेपाली भाषा छोडिदिनु भयो। धर्म हिन्दू, बौद्ध, किराँत, ठिक छ, भाषाको कुरा पनि। दसैँ तिहार, छठ, उभौली, ठिक छ, यो पनि धान नाच, मारुति खोला, ठिक छ। सामाजिक सांस्कृतिकमा कुरा यही नै हो। मुख्य अलिक धेरै लेख भयो जस्तो लाग्छ 2.5 नम्बरमा चाहिँ। कोशी प्रदेशको सामाजिक सांस्कृतिक अवस्था अत्यन्तै विविधतायुक्त रहेको छ। अनि खोइ त पछिल्लो खास प्रश्न के थियो भनेदेखि कोशी प्रदेशको विकास गर्नको, आर्थिक विकास गर्नको लागि के गर्नु पर्ला भन्ने थियो होइन। नजानेर हो अथवा छुट्यो?
छुटेछ सर यो, मैले अलिक ख्याल गरेन।
छुटेको होला सर।
यो अघिल्लो पाठ धेरै लेख्नुभयो फेरि होइन, धेरै लेखेको हुँदैन।
प्रश्न अलिक ख्याल गरिनँ मैले।
यसमा 1.25 हुन्छ है।
हजुर, हस्, हुन्छ, अलिक ख्याल गरेन प्रश्न मैले।
त्यसपछि कोशी प्रदेश लोकसेवा आयोग भन्यो होइन। कोशी प्रदेश लोकसेवा आयोगको औचित्य भनेको छ त्यहाँ है। कोशी प्रदेश यस्तै गरेर कोशी प्रदेश मात्रै होइन, यहाँहरूको जुनै प्रदेश पनि, गण्डकी प्रदेश पनि भन्छ, बागमती प्रदेश पनि, प्रदेश लोकसेवा आयोगको औचित्य किन छ त, किन चाहियो भन्ने कुराहरू त्यो लेख्नुपर्ने थियो। 5 नम्बरको थियो कोशी प्रदेश लोकसेवा आयोगको व्यवस्था गरिएको छ। कोशी प्रदेश लोकसेवा आयोगको औचित्य, रिक्त पदको विवरण सङ्कलन गर्न। अब लोकसेवा आयोगको यो यति मात्रै चाहिँ नियुक्तिको लागि सबै यो चाहिँ उस पदपूर्तिको कुरा मात्रै भयो होइन, पदपूर्तिसँग सम्बन्धित कुरा मात्रै भयो, एउटा मात्रै बुँदा समेट्यो यसले, यतिले भएन। त्यसपछि ल यतिले चाहिँ यति लेखेर जे होस् नयाँ क्वेसन अनसिन क्वेसन आयो भनेदेखि यति लेखियो भनेदेखि पनि 5 नम्बरमा मुस्किलले 1 नम्बर आउँछ है, गाह्रो हुन्छ पास ल्याउन, पास मार्क ल्याउन। अभिलेख व्यवस्थापनको कुरो, अभिलेख को सिर्जना र प्राप्ति, वर्गीकरण र भण्डारण, उपयोग, नष्ट, यो अभिलेख व्यवस्थापनको खोइ यहाँहरूले किताबमा यही कुरा पढ्नु भएको छ। अलि मलाई चाहिँ अभिलेख व्यवस्थापनको धेरै साथीहरूले हिजो अस्ति पनि यो किताबमा यस्तै खालको भएर हो कि किन त्यति राम्रो उत्तर आएको छैन होइन। म यहाँहरूलाई भन्छु अहिले त्यसबाट हेर्नु होला। यसमा सामान्यतया यो एभरेज माने मैले चाहिँ सार्वजनिक सेवा प्रवाह, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउँछ के सिद्धान्तहरू थियो कि के थियो? अब के थियो क्वेसन?
सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन सार्वजनिक सुनुवाईले कसरी सहयोग गर्दछ, मौलिक उत्तर लेख्नु।
ए सार्वजनिक सुनवाईले, सार्वजनिक सुनवाई भन्नाले यो तपाईँको चाहिँ सुसनजीको के भयो भने यो भूमिका चाहिँ धेरै लामो भूमिका हो क्या, यति लामो भूमिका यति चाहिँदैन, यति लेखेर भ्याइन, लामो भूमिका यो अनावश्यक कुरा भयो क्या। भूमिका भन्नुहोस् अथवा यसलाई चाहिँ यो विषय प्रवेश भन्नुहोस्, धेरै लामो भयो, यति लामो लेख्नु पर्दैन। त्यसपछि कसरी सहयोग गर्छ भन्नेमा चाहिँ सहभागिता वृद्धि गर्छ, ठिक छ, सहभागिता वृद्धि गर्छ, सूचनाको हक सुनिश्चित गर्छ। खास गरी यहाँहरूले चाहिँ बुझ्नुपर्छ फेरि सेवा प्रवाहसँग लगेर जोडिएको छ होइन। सेवा प्रवाह भनेको के हो भनेदेखि छिटो सरितो हुने, अनियमितता भ्रष्टाचार नहुने, जनताका गुनासो सम्बोधन हुने, यी कुराहरूको सुनिश्चितता हुनु भनेको सेवा प्रवाह राम्रो हुनु हो होइन। अलिकति विषय चाहिँ वास्तवमा अलिक डाइभर्ट हुनुभयो। स्रोत साधन एवं सेवा वितरणमा नागरिक सहभागिता गराएर सार्वजनिक कार्यप्रति उत्तरदायी वहन गरेर ठिक कुरा ठिकै छ, तर खास चाहिँ मेन केही कुराहरू छुट्यो होइन। केही कुरा छुटेको हुनाले यसमा चाहिँ धेरै नम्बर चाहिँ 3 नम्बर आउने जस्तो भएन। 6मा नेपालमा नागरिकता ऐनको कुरा आयो। नागरिकता ऐन पुरै भाषा बोल्न र लेख्न जानेको, व्यवसाय गरी बसेको, ठिक छ, यो क्वेसन राम्रो लेख्नु भएको छ। यो क्वेसन यति राम्रो लेखिसकेपछि यो क्वेसनमा त असल चालचलन भएको, मानसिक स्वास्थ्य ठिक भएको, यो कानुनकै कुरा भएको हुनाले ठ्याक्कै यसरी लेख्नुभयो भनेदेखि यसमा चाहिँ आउन सक्छ 3 नम्बर है, 3.5 नम्बर पनि आउँछ। किनकि कानुनमा भएको कुरा ठ्याक्कै मिलाएर लेख्नुभयो। जल सम्पदाको बहुआयामिक उपयोग, आर्थिक महत्त्व, आर्थिक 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 भन्दा पनि अब सबै आर्थिकै हो होइन। यो जलविद्युतको कुरा गरेर भने त्यो आर्थिक, पर्यटकीय, सामाजिक महत्त्व, अब अलिकति यो पनि यो प्रश्नले खोजी घरकै थियो। नेपालमा जलविद्युत विकासको सम्भावना, विकासको सम्भावना होइन कि निर्यातको सम्भावना भनेको हामी निर्यात कसरी गर्न सक्छौँ भन्ने थियो। नदी नाला रहेका हजारौँ ताल तल रहेका नदी नाला रहेका उत्पादन गर्न सकिएको, गर्न सक्ने अनुमान गरिएको मिलेको धरातलीय उत्पादनको सम्भावना भए चाहिँ होइन, उत्पादनको भयो। अब निर्यातको भनेको चाहिँ निर्यातको भनेको के हो भनेदेखि एउटा क्षमताको कुरा, एउटा बुँदा यो भयो। अरू चाहिँ निर्यात भनेको हाम्रो बजार चाहिँ ठुलो छ होइन, भारत र चीन चाहिँ ठुलो बजार छ, हाम्रो बत्ती बिजुली किन्नलाई तयार छ होइन, तिर बढी फोकस हुनुपर्थ्यो होइन। यो एकपक्षीय खालको भयो। यति लेखियो भनेदेखि कति नम्बर थियो यो क्वेसन? 10 नम्बर थियो, 10 नम्बर थियो। जल सम्पदाको बहुआयामिक उपयोग भन्ने 10 नम्बरको थियो। अगाडिको पार्ट पनि भएन, पछिल्लो पार्ट चाहिँ एकदम एकपक्षीय भयो होइन। म डिटेल फिडब्याकमा यहाँहरूलाई बढिदिउँला। 1 2 यसमा 3 नम्बरसम्म, 3 नम्बर अघिल्लो पार्ट कति मिलेको छ? अघिल्लो पार्ट ठिकै छ, त्यो भएको हुनाले पछिल्लो पार्ट धेरै आएर 3 नम्बरसम्म। सार्वजनिक सेवा प्रवाहको सिद्धान्त भनेर यहाँहरूले कतै अब यस्तै पढ्नु भएको थियो कि यो 5+5 छ होइन, 5+5 मा चाहिँ यति लेखेर चाहिँ नियमितताको सिद्धान्त, कार्यदक्षताको सिद्धान्त, मितव्ययताको सिद्धान्त भन्ने सिद्धान्त लेख्नुभयो। सेवाग्राहीको भूमिकाको कुरा ठिकै लेख्नु भएको छ, तर सिद्धान्त अलिक त्यति चाहिँ राम्रो भएन होइन। एभरेज छ 4.5 नम्बर आउँछ। ल यति भयो। अब साङ्केतिक रूपमा मैले यति मात्रै गरौँ होला, अरू साथीहरू जति हुनुहुन्छ उहाँहरूको म चेक गरेर एक एक गरेर चेक गरेर पठाइदिन्छु है। अब यहाँहरूले मेरो उत्तर चाहिँ है कसरी लेख्नुपर्छ भन्ने कुरा हेर्नुहोस् है।
सर मेरो थोरै हेरिदिनु न।
के नाम?
मन्जु बस्नेत।
ल अब मन्जुजीले भनिराखेको हुनाले मैले मन्जुजीको एकचोटि सर हेरेँ है, त्यसपछि
म नयाँ पनि जोइन भएको छु कि भर्खर सर, त्यही भएर।
ठिक छ, म यहाँहरूको जुन छ यसलाई चाहिँ इन्डिभिजुअली यो मूल्याङ्कन गरेर भोलि पठाइदिन्छु। ल मन्जुजीको पञ्जीकरण भनेको के हो, यसको महत्त्व लेख्नुहोस् भनेर यहाँले यसमा धेरै गर्नुभन्दा पनि खास उत्तर कसरी लेख्नुपर्छ मेरो उत्तर हेर्नुभयो भनेदेखि मलाई लाग्छ त्यो बढी फ्रुटफुल हुन्छ है, त्यो बढी फ्रुटफुल हुन्छ। पञ्जीकरण भनेको के हो, यसको महत्त्व लेख्नुहोस् भन्ने। पञ्जीकरण व्यक्तिगत घटना दर्ता सम्बन्धी अभिलेख राख्ने हो, व्यक्तिगत घटना दर्ता गर्ने कार्य पञ्जीकरण हो। जस्तै जन्म, मृत्यु, विवाह 5वटा चाहिँ जुन छन् ठिकै छ। प्रशासनिक अभिलेख र ठिक छ, पञ्जीकरणको कुरो ठिकै छ। पञ्जीकरणको महत्त्व राज्यबाट व्यक्तिले पाउने विभिन्न हक अधिकारको उपयोग गर्न, महत्त्व भनेपछि यो भाषा यहाँहरूको खोइ मलाई लाग्छ किताबमा यस्तै खालको थियो कि महत्त्व भनेपछि गर्छ, बनाउँछ, हुन्छ भन्ने तरिकाले लेख्नु पर्थ्यो होइन। अन्य कारोबारमा प्रमाणको रूपमा प्रयोग गर्छ, ठिकै छ यो पनि। अभिलेख व्यवस्थापन चक्र, प्राप्ति, उपयोग, त्यहाँ धेरैले यो लेख्नुभयो है। अनि थन्को लगाउने भन्दा पनि अब भुल्याउने भन्ने होला होइन। यो उपयोग लेख्नुभयो, तर खास चाहिँ यो सबैतिर हुने यो स्ट्यान्डर्ड चाहिँ प्रशासन हो।
हजुर हजुर
को साथी हो बोल्ने? बोल्ने साथीलाई अर्जुनजीलाई म्युट गरेँ,
बनाउँदैछ।
मैले यहाँहरूलाई म्युट गरेँ। अब म्युट नगरेसम्म यहाँहरूले डिस्टर्ब हुने भयो। ल अब यहाँले च्याटबाटै गर्नु पर्यो। सार्वजनिक सेवा प्रवाह भन्ने थियो। सार्वजनिक सेवा प्रभावकारी बनाउन सार्वजनिक सुनवाईले कसरी सहयोग गर्छ, मौलिक उत्तर दिनुहोस् भनेको थियो। सार्वजनिक सहभागिता बढाउने सेवा प्रवाहका कुरा कार्य सार्वजनिक सेवा प्रवाह हो। खास यहाँले लेख्नै पर्ने थियो भनेदेखि चाहिँ अझ यो खास यसमा औजार भनेको चाहिँ है, औजार भनेको चाहिँ सार्वजनिक सुनवाई हो। सार्वजनिक सुनवाईको अलिकति त्यसको, किनकि काम गर्ने त्यसले हो क्या, सार्वजनिक सुनवाईको लेखेको भए हुन्थ्यो।
यसको व्याख्या लेख्नुभयो, यो नलेखेको भए पनि हुन्थ्यो, लेखेर पनि बिग्रेन। सार्वजनिक सुनवाईको महत्त्व गर्नुभयो, सुशासनलाई संस्थागत गर्न, न्याय कायम गर्न त्यति राम्रो भएको छैन, जस यति मेहनत गर्नुभएको छ ठिकै छ। देहायको अवस्था पुरा गरेमा भन्ने चाहिँ व्यवसाय गरी बसेको मानसिक रूपले ठिक भएको, यो पनि ठिकै छ। यो क्वेसन ठ्याक्कै आउँछ। नम्बर मैले यहाँहरूलाई पछि यो नम्बर दिएर उसमा पठाइदिउँला है, मेलमै पठाइदिउँला। जल सम्पदाको उपयोग यो पनि ठिकै छ। जलविद्युत निर्यातको सम्भावना ठिक छ, यो पनि राम्रो लेख्नु भएको छ। सार्वजनिक सेवा प्रवाहको सिद्धान्तहरू अलिक यतिले हुँदैन है, सिद्धान्तको कुरा म एकछिनमा जान्छु। ल पुरै लेख्नु भएको रहेछ, जति लेख्नु भएको रहेछ ठिकै लेख्नु भएको रहेछ। ओजनको आएको छैन के नाम, अरू नामबाट आएको छ कि के छ नाम? ओजनको के नामबाट आएको छ? ओजन नै हो छैन, सायद उसमा बसेको छ कि है। ठिक छ, यहाँहरूको कतिको छ स्पाममा बसेको छ होइन? मैले आज हेरेन, मैले जसको आएको छ आएको साथीहरूको म यो चेक गरेर भोलिसम्म चाहिँ मैले पठाइदिन्छु होइन, धेरै छैन यहाँहरूको। ल यति भइसकेपछि अब खास लेख्नुपर्ने कसरी हो त उत्तर म त्यसमा लैजान्छु यहाँहरूलाई। यतिसम्म केही छ यहाँहरूको? बोल्न दिएँ मैले। यतिसम्म केही छ त यहाँहरूको कन्फ्युजन, केही सोध्न मन लागे जस्तो कुराहरू?
छैन सर।
ल त्यसो भएपछि अब
त्यस्तो केही छैन सर, अब जाउँ न।
अलिक छिटै जानुपर्ने भयो, किनकि पछिल्लो क्लासको लागि पनि
सर। हाम्रो पनि हो।
सबै जोडिने त नि। अनि आर्थिक अर्थतन्त्र भनेपछि त अनि प्रदेशले नजाने भन्ने कुरो भएन नि त, त्यो त प्रदेशको झन् महत्त्वपूर्ण हो नि, प्रदेशको त सबै जान्नु पर्यो।
टपिक्स पनि छ सर हाम्रो टपिकमा।
कोशीको होइन, मैले यहाँहरूलाई उत्तर फिडब्याक समाधान, ए समाधान मैले उसमै दिन्छु है, योभन्दा सहिलो चाहिँ पावर पोइन्ट नै सहिलो होला। ल प्रश्न यी थिए, कोही साथीहरू भर्खरै जोडिनु हो भनेदेखि चाहिँ आज अब अलि छिटै हुनुभयो साथीहरू, 20 मिनटमा मैले सक्छु होइन। यो नोट यहाँहरूले पाउनुहुन्छ, पाइसकेपछि त्यो अनुसारले यहाँहरूले थप चाहिँ आफैले पनि के हो स्क्रिन सेयर भएको रहन्छ है, स्क्रिन सेयर भएको रहेछ कि भएको थियो
भयो सर।
अब ए हजुर। प्रश्न यी थिए है, यी प्रश्न सबै है यहाँहरूको कोशी प्रदेशमा भएका फरक फरक कुराहरू थिए। एउटा पञ्जीकरण भन्ने कोशी प्रदेशको मात्रै फरक हो, यो चौथोमा पनि छ, पाँचौँमा पनि छ। पहिले मैले भन्छु यहाँहरूको सिलेबसमा चाहिँ जन्म मृत्यु र अन्य व्यक्तिगत घटना दर्ता ऐन 2033 भनेको छ, त्यो होइन, त्यो खारेज भएको छ। त्यसको ठाउँमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन भन्ने छ, त्यो पढ्नुपर्ने छ। साथीहरूले फेरि यो लेख्न नमिल्ने बनाउनै पर्यो, यो हल्ला नगर्नलाई भनेको कोही न कोही निस्किहाल्छन् बदमासी गर्ने। अब अरू चाहिँ यहाँले अघि मैले भन्दै थिएँ, प्रश्न के छ भनेदेखि कोशी प्रदेशको सामाजिक सांस्कृतिक विशेषताहरू भनेको छ। अघि सुसनजीको राम्रै लेख्नु भएको थियो। यहाँ चाहिँ कोशी प्रदेशका विशेषता भनेको होइन, यहाँहरूले धेरैले के गर्नुहुन्छ यस्तो प्रश्नमा भनेदेखि कोशी प्रदेशका विशेषतै ठोकिने हाल्नुहुन्छ, तर त्यसो होइन। यहाँ कोशी प्रदेशका सामाजिक सांस्कृतिक भनेको हुनाले यहाँहरूले चाहिँ सामाजिक सांस्कृतिक भनेको धर्मदेखि लगेर संस्कृति, जाति, चेतना स्तर, प्रथा परम्परा, रीतिरिवाजका कुरा लेख्नुपर्ने थियो। यो कमन कुरा लेखे हुन्छ क्या, खास यहाँहरू त्यस्तो धेरै गाह्रो मान्नुपर्ने कुरा छैन। कोशी भने पनि जहाँ भने पनि उस्तै हुन्छ। अनि मुख्य अघि मैले चेक गरेको एन्सरमा छुटेको चाहिँ यस प्रदेशका बासिन्दाहरूको आर्थिक अवस्था सुदृढ गर्न चाल्ने उपायहरू भनेको छ। यो कोशीको पनि उही नै हो, आर्थिक अवस्था सुदृढ गर्ने, मधेस भने पनि त्यही हो, जुन भने पनि करिब करिब उही हुन्छ यसमा चाहिँ होइन। तर आफ्नो प्रदेश स्पेसिफिक केही चाहिँ आर्थिक विकासमा कुनमा फोकस गर्ने भन्ने कुरा आउने हो। अनि वर्तमान प्रशासनिक संरचनामा कोशी प्रदेश लोकसेवा आयोगको औचित्यको कुरा थियो एउटा होइन, अभिलेख व्यवस्थापन चक्र थियो, यो सङ्घको सङ्घ सबैतिर मिल्ने कमन टपिक हो। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन सार्वजनिक सुनवाईले कसरी सहयोग गर्छ भन्ने थियो। अर्को नागरिकता ऐन 2063 अनुसार के कस्तो शर्त र अवस्था पुरा गरेका विदेशी नागरिकलाई नेपालको आर्थिक सामाजिक औद्योगिक विकासमा योगदान गर्ने देखिएमा अङ्गीकृत नागरिकता दिन सकिने व्यवस्था थियो। जल सम्पदाको बहुआयामिक उपयोगको कुरा थियो र सार्वजनिक सेवा प्रवाहका सिद्धान्तहरू बारे उल्लेख गर्नुहोस्। केही चाहिँ कमन क्वेसन थियो, केही चाहिँ एकदमै शुद्ध कोशी प्रदेशको चौथो तह र पाँचौँ तहमा चाहिँ सोध्ने क्वेसनहरू थियो। अब मैले केही साथीहरूको उत्तर हेरेँ, अब चाहिँ मैले यहाँहरूलाई मेरो उत्तरमा लगेँ। पञ्जीकरण भनेको के हो भनेको थियो। यो पञ्जीकरण यहाँले यसरी मैले चाहिँ यो अन्डरलाइन गरेको रहन्छु, अझ यहाँले यसरी अन्डरलाइन पनि गर्नुहोला। र यो नम्बर बाँडेर तर यो 1 + 4 नम्बर हो भन्ने बुझ्नु पर्यो होइन। र अर्को कुरो चाहिँ मैले यहाँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन लेखेँ, यो नलेख्दा पनि हुन्छ है, यो नलेख्दा पनि हुन्छ। यहाँले जो लेख्नु भएको छ म यहाँहरूको उत्तरसँग सन्तुष्ट नै छु। यो पञ्जीकरणको परिभाषा लेख्दाखेरि यहाँले जो परिभाषा दिनुभएको छ ठिकै छ। तर अब यो चाहिँ यो जन्म मृत्यु र व्यक्तिगत घटना दर्ता ऐन पुरानो थियो, त्यो पुरानो खारेज भएर पनि यो पनि आरहेछ भन्ने कुरासम्म अपडेट होस् भन्न, अपडेट रहेछ भन्ने कुरा जानकारी होस् भन्नको लागि मैले लेखेँ। यो जन्म मृत्यु विवाह सम्बन्ध विच्छेद र बसाइसराई यी 5वटा घटना भनेको चाहिँ व्यक्तिगत घटना हो। यी 5वटा घटना दर्ता गर्ने कार्यलाई के भन्छौँ हामी? पञ्जीकरण भन्छौँ। यिनीहरूको अभिलेख राख्ने अथवा दर्ता गर्ने कार्यलाई हामी पञ्जीकरण भन्छौँ। यो चाहिँ यति भएपछि यहाँले बुझि नै हाल्नुहुन्छ, यसमा धेरै भन्नुपर्ने छैन योभन्दा। अर्को चाहिँ यो पछिल्लो पाठ जुन थियो यो पनि यहाँले धेरै मिलाउनु भएको छ। यसको मैले महत्त्व भने होइन, यसको महत्त्व राज्यबाट व्यक्तिले पाउने विभिन्न सेवा सुविधामा कानुनी हक अधिकार स्थापित गर्छ होइन। व्याख्यामा जानु पर्दैन होला, मैले अस्ति मात्रै पनि क्लास गरेको थिएँ लाइभमा होइन। मलाई लाग्छ यो क्वेसन यहाँहरू धेरैले मिलाउनु पनि भयो है। व्यक्तिको नैसर्गिक अधिकारको रक्षा गर्छ, राज्यको कुल जनसङ्ख्याको अद्यावधिक र जनसाङ्ख्यिक वितरण अवस्था थाहा दिन्छ। मतलब हाम्रो चाहिँ जनगणना चाहिँ 10-10 वर्षमा हुन्छ। यो 10-10 वर्षमा पर्खाउनु भन्दा हामीले यी 5वटा घटनाहरू व्यक्ति जन्मने बित्तिकै, मृत्यु हुने बित्तिकै, बसाइसराई गर्ने बित्तिकै त्यो हामीले अभिलेख राख्न थाल्यौँ भनेदेखि त हामीले जनगणनाकै प्रतिवेदन पर्खाउनु पर्दैन। एकदम लेटेस्ट होइन, अपडेटेड इन्फर्मेसन आउने भएको हुनाले यसको मुख्य चाहिँ काम त्यो हो होइन। त्यस्तै गरेर योजना तर्जुमा गर्दाखेरि यसले चाहिँ के हो भनेदेखि यो आधार प्रदान गर्छ। विभिन्न चाहिँ लक्षित वर्ग कस्तो छ भन्ने कुराहरू के अब कुनै पनि पालिकामा वृद्ध, बालबालिका, अपाङ्ग के कस्ता व्यक्तिको सङ्ख्या के छ भन्ने कुरा थाहा दियो भनेदेखि त लक्षित कार्यक्रम सञ्चालन गर्न सकिन्छ। अनि नागरिकता, विद्यालय भर्ना लगायतका सेवा प्राप्ति गर्नको लागि पनि यो व्यक्तिगत घटना दर्ता गर्नुपर्छ। र त्यो जन्म दर्ताकै सम्झनु भए पनि भयो। जन्म दर्ता हुँदाखेरि के के फाइदा हुन्छ भन्नेबाट यहाँले लेख्न सक्नुहुन्छ। अनि सामाजिक सुरक्षा भत्ता वितरणमा चाहिँ हुन सक्ने अनियमितता, खास गरी अब मृत्यु दर्ताको कुरा गरौँ न। मृत्यु दर्ता गरियो भनेदेखि त मरेका मान्छेको नाममा पनि कतिपय ठाउँमा चाहिँ रकम निकासा भइराखेको हुनसक्छ, त्यो पनि रोक्छ भनेको हो। यो तरिकाले चाहिँ लेख्ने हो। र 5 नम्बरको थियो, यो नलेखेको भए पनि हुन्थ्यो निष्कर्ष, तर मैले यसरी लेखेँ। अब यसरी राज्यबाट प्रदान गर्ने नीति, राज्यबाट प्रदान गर्ने सेवा हो कि अलिकति बिग्रियो चाहिँ राज्यको भन्नु पर्यो, मिलाउला, राज्यको नीति निर्माण एवं सेवा प्रवाहको आधारको रूपमा चाहिँ के हुन्छ भनेदेखि पञ्जीकरण रहेकोले यसलाई प्रभावकारी बनाउनु पर्छ भनेर हामीले यति महत्त्व लेख्यौँ। यो महत्त्वकै एउटा बुँदा चाहिँ अलिकति यहाँ नसमेटिएको अझै वजनदार एउटा बुँदा बनाएर यहाँले अथवा भनेर अथवा निष्कर्षै भनेर लेख्दा पनि हुन्छ, केही बिग्रेन त्यसरी लेख्नु होला, यो कुरा गरेँ मैले। त्यसपछि म दोस्रो प्रश्नमा गएँ। दोस्रो के थियो भनेदेखि कोशी प्रदेशका सामाजिक सांस्कृतिक विशेषताहरू उल्लेख गर्दै भनेको थियो। 2.5 नम्बरमा चाहिँ सामाजिक सांस्कृतिक विशेषताको कुरा गरेको थियो। आर्थिक अवस्था सुदृढ गर्न चाल्नुपर्ने उपायहरू भनेको थियो। कोशी प्रदेशका सामाजिक विशेषताहरू 2.5 नम्बरमा थियो र यति लेखियो। एउटा चाहिँ त्यहाँ के छ भनेदेखि जातीय विविधता छ। यस प्रदेशमा मुख्य रूपमा क्षेत्री, ब्राह्मण, राई, लिम्बू आदि जातिहरू भन्ने छ। यहाँले यो थारू लेख्नु भएको छ, ठिक छ, अरू पनि लेख्न सक्नुहुन्छ। यहाँले लेखेको कुरा ठिकै छ है। त्यसपछि भाषिक विविधता रहेको छ। यस प्रदेशमा नेपाली, मैथिली, किराँती यी भाषाहरू चाहिँ मुख्य रूपमा बोलिन्छन्। यहाँहरू यो डाटाहरूको लागि पनि फर्स्ट पेपरमा चाहिन्छ। जनगणनाको प्रतिवेदन 2078 चाहिँ हरेक प्रदेशको चाहिँ छुट्टा छुट्टै पनि चाहिँ प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदनको आधारमा चाहिँ यहाँहरूले यो कुराहरूमा चाहिँ अपडेट हुनुहोला। धार्मिक सांस्कृतिक पनि विविधता रहेको छ। हिन्दू किराँत धर्मको त्यहाँ चाहिँ बाहुल्यता छ। र यो सबैतिर कमन कुरा मैले हिजो मधेस प्रदेशको सोधेको थिएँ, त्यहाँ पनि यही नै हो। हाम्रो सबैतिर चाहिँ सामाजिक सांस्कृतिक यो कुप्रथाहरू रहेका छन् होइन। त्यो अब दाइजो बोक्सी कति छ, यस्तै मैले उदाहरण मात्रै भरि। अरू के छ त्यहाँको मुख्य चाहिँ यो सामाजिक सांस्कृतिक कुप्रथाहरू यहाँहरूलाई अझ कोशी प्रदेशकै साथीहरूलाई थाहा हुन्छ, त्यो लेख्न सक्नुहुन्छ। गरिबी, अशिक्षा, बेरोजगारी समस्याहरूले चाहिँ हरेक प्रदेश चाहिँ ग्रस्त छन्। भनेको सामाजिक भित्र मैले भने जात, धर्म, संस्कृति, शिक्षा यी सबै कुरा आउँछन्। यी भित्र रहेर यहाँहरूले लेख्न पर्यो, न कि भूगोलका कुरा अरू अरू कुराहरू लेख्नु जरुरी छैन।
अब कोशी प्रदेशका बासिन्दाको आर्थिक अवस्था सुदृढ गर्न चाल्नुपर्ने कदमहरू, उपायहरू त भइहाल्यो। कोशी प्रदेशमा पनि अब कृषि त जहाँ पनि भइहाल्यो, कृषिको हामीले व्यवसायीकरण, आधुनिकीकरण, बजारीकरण गर्ने कुराहरू, कल कारखानाको विकास गर्ने कुराहरू, शिक्षा स्वास्थ्यको विकास गर्ने कुराहरू, यी कुराहरू गर्नुभयो भनेदेखि हुन्छ। यो सबैतिर समग्रमा उही नै हुन्छ। बरु यहाँले धेरैले लेख्न नसकेको क्वेसन के थियो भनेदेखि इम्पोर्टेन्ट हो है, यो कोशीको लागि मात्रै होइन, सबै लागि हो। वर्तमान प्रशासनिक संरचनामा कोशी प्रदेश लोकसेवा आयोगको यो सबैको पाठ्यक्रममा छ प्रदेशतिर भनेको यो प्रदेश लोकसेवा आयोग किन चाहियो त भन्ने सन्दर्भमा आखिर अब यहाँले अब यो तटस्थ भएर भन्दाखेरि त नचाहियो भनेर पनि लेख्न सक्नुहुन्छ होला होइन, तर यो लोकसेवा आयोगकै मान्छेले क्वेसन बनाएका हुन्, यसको औचित्य छ भन्ने लेखिदियोस् भन्ने उनीहरूको अपेक्षा हुन्छ। त्यसो भएको हुनाले मिलाएर अब औचित्य छ भन्ने किसिमले तर्क लेख्नु होला। वर्तमान प्रशासनिक संरचनामा कोशी प्रदेश लोकसेवा आयोगको औचित्य भने मैले यो स्थापनाको कुरा गरेँ, यो यति लामो लेखिराख्नु जरुरी थिएन होइन, तर पनि 5 नम्बरको एक ढिक्का प्रश्न छ, भित्र पनि लेख्ने कुरा छ, अलिकति नपुग हुन सक्छन्। यस्तो बेलामा चाहिँ यहाँहरूले यसरी लेख्न सक्नुहुन्छ। नेपालको संविधानको धारा 244 तथा प्रदेश लोकसेवा आयोग 2076 बमोजिम 2076 माघ 9 मा चाहिँ कोशी प्रदेश लोकसेवा आयोगको औपचारिक स्थापना भएको। यो स्थापनाको औचित्य भनेको थियो होइन, त्यही भएर मैले यसलाई अलिकति जोडेको। वर्तमान प्रशासनिक संरचनामा कोशी प्रदेश लोकसेवा आयोगको औचित्य निम्न आधारमा पुष्टि हुन्छ भनेको अथवा पुष्टि गर्ने आधारहरू देहा बमोजिम रहेका छन् भनेर लेख्न सकियो। यो यसको चाहिँ स्थापनाको अथवा यो लोकसेवा आयोगको औचित्यको कुरा गरेको हुनाले यो चाहिँ यति धेरै लामो नलेखे पनि 76 सालमा चाहिँ कोशी प्रदेश लोकसेवा आयोग स्थापना भएको हो र त्यसदेखि यसले यता काम गरिराखेको छ। यसको औचित्य के रहेछ भने, यसको काम के रहेछ भनेदेखि एउटा कुरो त के रहेछ भनेदेखि योग्यता प्रणालीको आधारमा परीक्षा सञ्चालन गरी प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको पदमा नियुक्तिको लागि उपयुक्त उम्मेदवार छनौट गरी एउटा मुख्य काम त यही नै हो है। प्रदेशको निजामती सेवा र स्थानीय सरकारी सेवाको पदमा नियुक्तिको लागि उपयुक्त उम्मेदवार छनौट गर्छ। विभिन्न परीक्षा लान्छ कि यहाँहरूले चाहिँ विज्ञापन गर्नेदेखि लगेर परीक्षा सञ्चालन गर्ने, लिखित परीक्षा सञ्चालन गर्ने, अन्तर्वार्ता लिने सारा काम गर्छ। यो एउटा बुँदा छ यो है, यो त छुटाउनै भएन, एक नम्बर काम यही नै हो। 2 नम्बर के गर्छ भनेदेखि यसले प्रदेश प्रहरीको काम पनि गर्ने हो। अहिलेसम्म गर्न पाएको चाहिँ छैन होइन, यो चाहिँ हाम्रो प्रहरी समायोजन नभएको हुनाले हो। अब प्रहरी समायोजन भयो भनेदेखि चाहिँ प्रदेश प्रहरी सेवा लगायत प्रदेशका विभिन्न सेवामा योग्यता प्रणालीको आधारमा उपयुक्त उम्मेदवार छनौट गर्न लिखित परीक्षा सञ्चालन गर्ने हो त्यसको लागि, र विभिन्न सेवाको लागि परीक्षा सञ्चालन गर्ने हो। औचित्यको सन्दर्भमा चाहिँ अहिले चाहिँ यो प्रदेश प्रहरी समायोजन नभएको हुनाले काम भएको छैन, तर औचित्य के हो भनेदेखि यो हरेक प्रदेशमा चाहिँ प्रहरी सेवा हुने भनेको छ र प्रहरी सेवाको लागि फेरि यसमा चाहिँ निजामतीमा र स्थानीय सेवाको लागि चाहिँ यो पुरै कामै गर्ने हो होइन, अन्तर्वार्ता पनि लिने हो, तर यसमा चाहिँ लिखित परीक्षा मात्रै गर्ने हो। त्यही भएर लिखित परीक्षा सञ्चालन गर्ने, लिखित परीक्षा सञ्चालन गरेर योग्य उम्मेदवार छनौट गर्नको लागि हो भन्ने कुरा लेख्न सक्नुहुन्छ। तेस्रो र महत्त्वपूर्ण कुरा, प्रदेश निजामती सेवा, स्थानीय सरकारी सेवा लगायत विभिन्न सङ्गठित संस्थाका कर्मचारीहरूको सेवा शर्त सम्बन्धी कानुन निर्माण गर्नको लागि, जस्तो प्रदेशमा चाहिँ विभिन्न जस्तो सङ्घमा चाहिँ निजामती सेवा ऐन अरू सेवा शर्त सम्बन्धी कानुन बनाउनको लागि यो लोकसेवा आयोगको जे भूमिका हुन्छ, प्रदेश स्तरमा चाहिँ प्रदेश निजामती सेवा होइन, स्थानीय सरकारी सेवा लगायत विभिन्न सङ्गठित संस्थाको है प्रदेश स्तरको संस्थाको चाहिँ सेवा शर्त सम्बन्धी कानुन निर्माणमा यसले परामर्श दिनुपर्छ। वो परामर्श दिनको लागि पनि यो आवश्यक छ, यसको औचित्य छ भन्ने कुरा हो। अर्को प्रदेश स्तरमा कर्मचारी अभिभावक तथा संरक्षकको रूपमा चाहिँ यसले काम गर्छ। विभागीय सजायमा लोकसेवा आयोगको परामर्श लिनुपर्ने व्यवस्था रहेको छ। विभागीय कारबाही वा कर्मचारीको संरक्षकको काम पनि केले गर्छ भनेदेखि यो प्रदेश लोकसेवा आयोगले गर्छ। र अर्को कुरो चाहिँ यो औचित्य अर्को के हो भनेदेखि सबैतिर सङ्घीय लोकसेवा आयोगले पहिले गर्दाखेरि गाह्रो थियो, सङ्घीय लोकसेवा आयोगको कार्यचाप पनि घटाएको छ भन्ने एउटा बुँदा चाहिँ यहाँले यसरी लेखिदिनु भयो भनेदेखि 5 नम्बरको प्रश्न थियो, पर्फेक्ट हुन्छ। यहाँले अहिले नपढिसकेको हुनाले धेरै लेख्न सक्नु भएन होला, पढ्दै जानुभयो भनेदेखि यो पनि एकदम मौलिक ढङ्गले लेख्न सक्नुहुन्छ। मलाई लाग्छ यसमा पनि यहाँहरूलाई केही समस्या हुँदैन। केही छ यसमा यहाँहरूले सोधम सोधम भन्ने लागेको क्वेसन?
छैन सर।
छैन। यसमा यहाँहरूले फेरि याद गर्नु पर्यो, एउटा चाहिँ यो प्रदेश निजामती र स्थानीय सरकारी सेवाको लागि त पुरै छनौटै गर्ने काम है यहाँले भन्नुभयो नि, यो लिखित परीक्षा सञ्चालन अन्तर्वार्तादेखि लिएर पुरै छनौटै गर्न चाहिँ कार्यालय समेत तोकेर चाहिँ सिफारिस गर्ने काम यसले गर्ने हो। प्रदेश प्रहरीको लागि चाहिँ लिखित परीक्षा गर्ने काम हो, लिखित परीक्षा गर्नको लागि यसको आवश्यकता छ भन्ने कुराहरू। अर्को चाहिँ प्रदेश स्तरमा कर्मचारीको सेवा शर्त सम्बन्धी कानुन बनाउनको लागि परामर्श दिने काम हो भन्ने कुराहरू। अनि कर्मचारीको संरक्षक पनि त्यहाँ के हो भनेदेखि प्रदेश लोकसेवा आयोग हो।
विभागीय कारवाही गर्नु पर्यो भनेदेखि पनि यसैको सहयोग लिनुपर्छ। यो तरिकाले चाहिँ यहाँहरूले लेख्न सक्नुहुन्छ।
सर, यो प्रदेश लोकसेवा आयोगका काम कर्तव्य र अधिकारबाट मिलाएर लेख्दा हुँदैन?
हो, यो काम कर्तव्य र अधिकारबाट नै मिलाएर लेखेको हो है। प्रदेशमा लोकसेवा आयोग किन चाहियो भन्ने सन्दर्भमा हो। यो चाहिँ प्रदेश लोकसेवा आयोगको काम कर्तव्य र अधिकारलाई मुख्य फोकस गरेर बनाइएका बुँदाहरू हुन् है। त्यसलाई चाहिँ अब किनकि औचित्य भनेको हुनाले हुबहु काम कर्तव्य र अधिकार लेखिएन, अलिक फरक तरिकाले लेखेको हो, त्यो ठिक छ। अभिलेख व्यवस्थापनको यो धेरैको मिल्यो पनि, तर यहाँले चित्रमा लेख्नु भएको छ, चित्रमा लेख्दा पनि हुन्छ, तर यसमा चाहिँ खास पहिलो चाहिँ मैले कार्ड भन्छु। यो सिर्जना र प्राप्ति पहिलो एउटा चरण हो होइन चक्रभित्रको। अनि त्यसपछि वर्गीकरण, मूल्याङ्कन, विश्लेषण, अरू कुराहरू चाहिँ यो प्रशासन भन्ने भित्र आउने हो। त्यसपछि संरक्षण गर्ने र अनि विनाश वा धुल्याउने गरेर यो चारवटा यी चरण चाहिँ महत्त्वपूर्ण हुन्। मैले सबैतिर चाहिँ यो यही नै भेट्छु, तर यहाँहरूले अलिकति उपयोग भन्ने लेख्नु भएको छ। अब हामी क्लास पढ्दै जाँदाखेरि यसलाई यहाँहरूले करेक्सन गर्दै जानु होला। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन सार्वजनिक सुनवाईले कसरी सहयोग गर्छ भन्ने थियो, मौलिक उत्तर दिनुहोस् भनेको थियो। यसमा खास गरी सरकारवाला सर्वसाधारण नागरिक र अधिकारमा बसेका सार्वजनिक निकायका पदाधिकारीहरूबीच सार्वजनिक चासोको विषयमा सार्वजनिक स्थलमा गर्ने खुला छलफल एवं अन्तर्क्रिया सार्वजनिक सुनवाई भनिन्छ। यस क्वेसनले चाहिँ सार्वजनिक सुनवाईले कसरी सहयोग गर्छ भनेको हुनाले यो सार्वजनिक सेवाको लागि चाहिँ अलिकति यसको मैले छोटो चाहिँ सार्वजनिक सुनवाई भनेको के हो भन्ने कुरा लेखेँ र त्यसपछि यसले सेवा प्रवाहमा कसरी योगदान गर्छ भन्ने थियो है। यहाँले फेरि बुझ्नु पर्यो, सेवा प्रभावकारिता भनेको चाहिँ यो जवाबदेता प्रवर्धन गर्ने, स्वेच्छाचारिता नियन्त्रण गर्ने, अनि सेवा वितरणमा जनगुनासो आउन नदिन र सेवाग्राहीलाई केन्द्रबिन्दुमा राख्न चाहिँ यसले सहयोग गर्छ है। जनताका गुनासोको सम्बोधन गर्छ, भ्रष्टाचार र दण्डहीनताको अन्त्य गर्छ, अनि सरकारी निकायमा भएका चाहिँ गल्ती कमजोरी चाहिँ समयमै पत्ता लगाएर सच्याउनको लागि चाहिँ मौका दिन्छ होइन। एउटा सेवाग्राही र सेवा प्रदायक बिचको विश्वासको वातावरण सृजना गर्छ। यो पनि बुझ्नुहुन्छ यहाँहरूले। सार्वजनिक सुनवाई भनेको सेवा प्रदायक, सेवा दिने र सेवा लिने व्यक्तिहरू एकै ठाउँ बसेर छलफल गरियो, अन्तर्क्रिया गरियो, प्रश्न सोध्ने र उत्तर दिने गरियो भनेदेखि त्यसबाट त जो भने नि यो कोहीले चाहिँ अनियमितता गर्न पनि पाएन, जनताको गुनासोको सम्बोधन भयो, गल्ती कमजोरी पत्ता लगाइयो हो। यो तरिकाले चाहिँ सार्वजनिक सेवामा कसरी योगदान गर्छ भन्ने कुरा यसरी लेख्न सक्नुहुन्छ। र मैले समग्रमा निष्कर्षमा के भन्ने भनेदेखि सार्वजनिक सेवा प्रवाहमा विधिको शासन एवं सुशासन कायम गर्न सघाउँछ भनेर म निष्कर्ष सिष्कर्ष केही भएन। यी सबैको सार के हो भनेदेखि यी सबै बुँदा जुन लेखियो त्यसलाई चाहिँ विधिको शासन र सुशासन कायम गर्न सघाउँछ भनेर लेखिसकेपछि त्यसको महत्त्वको चाहिँ सार चाहिँ त्यो हो, मैले त्यो लेखेँ। नागरिकता ऐन 2063 अनुसार के कस्तो शर्त र अवस्था पुरा गरेका विदेशी नागरिकलाई नेपालको आर्थिक, सामाजिक, औद्योगिक विकासमा योगदान गर्ने देखिएमा अङ्गीकृत नागरिकता दिन सकिने व्यवस्था छ भन्ने थियो। यो कानुनमै नागरिकता ऐनको यो दफामै भएको मैले हुबहु लेखेको छु। यहाँहरूले पनि मैले यसलाई चाहिँ कानुनको कुरा हो भन्ने एकचोटि यहाँहरूलाई यसलाई टाइप गर्न नभ्याएर पनि मैले यहाँहरूलाई यसरी दिएको छु। यी सातवटा कुराहरू है, नेपालमा प्रचलित कुनै भाषा लेख्न र बोल्न जान्ने कुरा, कुनै व्यवसाय गरी बसेको, अन्य मुलुकको नागरिकता त्यागेको वा त्याग्ने घोषणा गरेको, 15 वर्षसम्म चाहिँ नेपालमा बसोबास गरेको, अनि त्यसपछि चालचलन असल भएको र मानसिक रूपले स्वस्थ भएको भन्ने कुराहरू यही लेख्नुपर्ने थियो। यो कानुनकै लेख्ने कुरोमा चाहिँ बरु यहाँले निष्कर्षको कुराहरू अरू अरू कुरा नलेख्दा पनि केही फरक पर्दैन। जल सम्पदाको बहुआयामिक महत्त्व थियो। हिजो यो नासुको क्लासमा जोडिएका साथीहरूले त्यहाँ पनि हेरिसक्नु भएको थियो है। यसको चाहिँ के हो भनेदेखि बहुआयामिक प्रयोगमा चाहिँ एउटा जलविद्युतमै प्रयोग हुने भयो, अर्को चाहिँ सिँचाइमा प्रयोग हुने भयो, अर्को चाहिँ हामी अब यो हिमाली वाटर, मिनरल वाटर भन्ने चाहिँ विश्व बजारमा बेचेर चाहिँ त्यसरी पनि हामी चाहिँ निर्यात गरेर पैसा कमाउन सक्छौँ। अनि यसलाई पर्यटनतिर लगेर जोडेर चाहिँ पर्यटनको विकास गर्न सक्छौँ है। जल यातायातको साधनको रूपमा प्रयोग गर्न सक्छौँ, अन्तर्राष्ट्रिय र राष्ट्रिय सिमानाको रूपमा उपयोग गर्न सक्छौँ। बहु आयामिक भनेको थियो। हामीले चाहिँ एउटा मात्रै जलविद्युत मात्रै कुरा गरे होइन कि जलविद्युत, सिँचाइ, पर्यटन, है सिँचाइ भनेपछि कृषि भनौँ न, कृषि, यस्तै गरेर चाहिँ अब यहाँहरूले अरू विभिन्न चाहिँ रूपमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषय लेख्नुपर्ने थियो। यहाँहरूले केही त लेख्नु भएको थियो, तर अलिकति यहाँहरूको जो उत्तर छ मैले अहिलेसम्म हेरेको अहिले थोरै मात्रै देखाएँ, तर त्यो उत्तर अलिक एकाङ्की भएको छ कि यहाँहरूले सबै कुरा समेट्नुपर्छ।
यो पार्टमा चाहिँ धेरै लेख्न सक्नु भएन। नेपालको विद्युत निर्यातको सम्भावना के छ भनेको छ। सम्भावना निर्यात भनेको बेच्ने भनेको के बुझ्नु भएको छ नि, नेपालबाट बाहिर बेच्नको लागि के सम्भावना छ भनेको छ। एउटा त हामी कहाँ उत्पादन हुने विद्युत नै यति छ, 42,000 मेगावाट चाहिँ उत्पादन गर्न सक्छौँ र यत्रो विद्युत उत्पादन गर्न सक्ने सम्भावना भएको हुनाले उत्पादन गर्यो भनेदेखि हामी चाहिँ यो निर्यात गर्न सक्ने भइ नै हाल्यौँ, सबै देशभित्र खपत हुन्न भनेको। दोस्रो र महत्त्वपूर्ण कुरा के हो भनेदेखि विश्वको सबभन्दा धेरै जनसङ्ख्या भएको देश भारत र अर्को पनि जनसङ्ख्या भएको देश नै धेरै जनसङ्ख्या भएको देश बङ्गलादेश चाहिँ हाम्रो एकदम ढोकामै छ र त्यहाँ चाहिँ अझै जलविद्युतको उच्च माग भएकोले हामी ती देशलाई सजिलै बेच्न सक्छौँ। हो, सजिलै बेच्ने भनेको हाम्रो निर्यातको सम्भावना छ भनेको। हामीले भारतसँग पिटिए पिडिए भइसकेको छ, बङ्गलादेशसँग पनि विद्युत व्यापार सम्झौता भई बङ्गलादेशमा निर्यात भएको छ भनेको हामीले यो काम पनि गरिसकेका छौँ। अब अर्को चाहिँ हामीले सम्भावना के हो भनेदेखि हामी कहाँ चाहिँ 42,000 मेगावाट त छ, त्यसै चाहिँ यो पानी त हामीले निर्यात गर्ने होइन, त्यसलाई चाहिँ बिजुलीमा बदल्नको लागि हामी कहाँ चाहिँ यो एफडिआई है देशभित्र बाहिरबाट लगानी पनि आइराखेको छ। त्यसो भएको हुनाले हामीले निर्यातको सम्भावना छ भनेको है। यसै गरी स्वदेशी लगानीकर्ताहरूबाट समेत देशभित्र विद्युत उत्पादन भइराखेको छ भनेको हामी निजी क्षेत्रले पनि विद्युत चाहिँ धेरै उत्पादन गरिराखेको छ, त्यो समेत बिक्री गर्न सक्छौँ। यसरी नेपालमा जलविद्युत निर्यात गरी वैदेशिक मुद्रा आर्जन गर्ने अपार सम्भावना भएकोले यसतर्फ बेलैमा सक्रियता देखाउन जरुरी छ भनेर यसरी चाहिँ यहाँहरूले निर्यातका कुराहरू जोडेर बुँदा थप्न सक्नुहुन्थ्यो। अझै पनि यहाँहरूले निर्यातलाई फोकस गरेर चाहिँ केही बुँदा थप्न सक्नुहुन्छ। साथै अलिक म छिटो भइराखेको छु, तर यहाँ नोट पाउनुहुन्छ, हेरेर बुझ्नुहुन्छ होला है।
बुझिन्छ।
नोट पनि पाउनुहुन्छ, बुझ्नु होला। अब के गर्नु, आज अलिकति म ढिलो भएँ, टाइममा जोडिन सकेन। सार्वजनिक सेवा प्रवाहलाई प्रवाह यो जोड्ने के हो अघि आइसकेको थियो। सार्वजनिक सेवा प्रवाहको सिद्धान्तहरू भनेको थियो भने सार्वजनिक सेवा प्रवाहको सिद्धान्त भनेको के हो त भनेदेखि यहाँ लेखेका पनि ठिकै हुन्, त्यस्तो बिग्रेकी त होइनन् होइन। सार्वजनिक सेवा प्रवाहको मैले सिद्धान्तको कुरा गरेँ, मुख्य सिद्धान्त चाहिँ एउटा छ सार्वभौम सत्ताको सिद्धान्त। यसले के भन्यो भनेदेखि यो सार्वभौम जनता भनेको सार्वभौम सत्ता सम्पन्न हुन् भने जनता चाहिँ मालिक हुन्, सेवा प्रदायकले आफूलाई चाहिँ मालिक होइन कि जनता मालिक हुन्, आफू चाहिँ सेवक हुन् भन्ने ठानेर चाहिँ सेवा प्रवाह गर्नुपर्छ भनेको सार्वभौम सत्ताको नियम भनेको सार्वभौम सत्ता चाहिँ जनतामा छ भनेको यो शासनको मालिक चाहिँ जनता हुन् र सेवा प्रदायकले चाहिँ आफूलाई चाहिँ मालिक होइन कि सेवकको रूपमा प्रस्तुत गर्नुपर्छ भन्ने एउटा मुख्य सिद्धान्त यो हो। अब सन्निकर्ताको सिद्धान्तले के भन्छ भनेदेखि हामीले सेवा प्रवाह गर्दाखेरि सकेसम्म चाहिँ जनताको नजिक भएका निकायबाट सेवा प्रवाह गर्नुपर्छ। ती निकायले प्रवाह गर्न नसक्ने सेवा मात्रै तीभन्दा माथिल्लो निकायले गर्नुपर्छ भनेको सकेसम्म वडाले सेवा दिनुपर्छ, वडाले सकेन भने पालिकाले दिनुपर्ला, वो पालिकाले नसकेपछि मात्रै अझै जिल्लाले प्रदेशले हुँदै चाहिँ यो सेवा प्रवाह गर्ने मेकानिजम त्यसरी बनाउनुपर्छ। खास गरी हामी सङ्घीय शासन प्रणालीमा गयौँ, सङ्घीय शासन प्रणालीमा हाम्रो जानुको मूलभूत उद्देश्य पनि यही नै हो है। हामीले के हो भनेदेखि जनताको नजिक चाहिँ सिंहदरबार पुर्याउनको लागि होइन, अधिकार चाहिँ एकदम विकेन्द्रीकृत गर्नको लागि सकेसम्म जनताको नजिक भएका निकायबाट चाहिँ सेवा प्रवाह गर्नको लागि हो। अब अर्को चाहिँ मागमा आधारित सेवा प्रवाह, जनताको माग के छ त्यो माग बुझेर चाहिँ त्यो अनुसारले सेवा प्रवाह गर्नुपर्छ भन्ने हो। अर्को भेदभाव बिना सेवा प्रवाह गर्नुपर्ने सिद्धान्त भनेको जनतालाई चाहिँ लिङ्ग, भाषा, धर्म, वर्ण यी कुनैको आधारमा पनि भेदभाव नगरेर निष्पक्ष ढङ्गले सेवा प्रवाह गर्नुपर्छ भनेको अधिकारमा आधारित सेवा प्रवाहको सिद्धान्त भनेको के हो भनेदेखि अब जनताले सेवा पाउने भनेको उनीहरूलाई दया माया गरेर चाहिँ होइन, अघि पनि भन्यो सार्वभौम सत्ता सम्पन्न जनता हुन्, त्यो भएको हुनाले उनीहरूको सेवा पाउनु अधिकार हो, यही भावना राखेर उनीहरूलाई सेवा प्रवाह गर्नुपर्छ भन्ने कुरा थियो। र त्यसपछि सार्वजनिक सेवालाई प्रभावकारी बनाउनको लागि सेवाग्राहीले खेल्नुपर्ने भूमिका यहाँले राम्रै लेख्नुभएको थियो, यसमा पनि मैले लेखेँ। सारमा सार्वजनिक सेवा प्रभावकारी बनाउन सेवा प्रदायक र सेवाग्राही एउटै रथका दुई पाखुरा हुन् र यो सेवा प्रदायकले मात्रै होइन कि सेवाग्राहीले पनि भूमिका खेल्नुपर्छ भन्ने कुरा गरेँ। अलिक म सुपर फास्ट स्पिड नै भयो होला जस्तो लाग्छ आज, 13 मिनट गएछ, मैले 15 मिनटदेखि भनेको थिएँ, कोसिसका साथीहरू 15 होइन, अब अलिकति पछिल्लो क्लासमा आज म केही लेख्छु पनि, लेख्नुपर्ने भएको हुनाले बोर्ड पनि एकछिन सेटिङ गर्छु र साढेदेखि हुन्छ है अब क्लास 15 मिनट जति यो मैले टाइम लिन्छु। बिचमा यहाँहरूलाई केही सोध्नुपर्ने छ भनेदेखि साथीहरू सोध्न सक्नुहुन्छ। कोही साथीहरू भर्खरै जोडिनु भएको छ भनेदेखि यो हामीले अहिले फिडब्याक गरेका थियौँ, कोशी प्रदेशको प्रशासन सहायक पाँचौँ र चौथोको 50 नम्बरको परीक्षा गरेका थियौँ। यहाँहरूको भर्खरै चौथोको साथीहरू त भर्खरै विज्ञापन भएको हुनाले अब यो त्यति तयारी नै गर्नुभएको थिएन होला, परीक्षा धेरै दिन सक्नु भएन कि धेरै साथीहरू पढ्ने भए तापनि परीक्षाको लागि तयार हुनु भएन यहाँहरू होइन। तर परीक्षा चाहिँ यहाँहरूले जति हो धेरै दिनुपर्छ। आज त मैले यहाँहरूलाई अहिले लाइभमा देखाएन, पछि यहाँहरूले कहाँ कमजोरी भएको छ भन्ने कुरा एकदम कमजोरी औँल्याएर तपाईँको यहाँ बिग्रेको छ, यहाँ बहकिनु भएको छ, यहाँ तपाईँले पढेका कुराहरू अलिकति यो गलत कुराहरू चाहिँ पढ्नु भएको छ, यसले सच्याउनु होला भनेर मैले यहाँहरूलाई फिडब्याक दिन्छु। त्यो भयो भने यहाँहरू बिस्तारै सुधार होला। यो शनिबार यहाँले जे जस्तो गर्नुभयो ठिकै छ, यसलाई सन्तोष लाग्छ। अब आउने शनिबार अझ राम्रो गर्ने प्रयास गर्नुहोला। आउने शनिबार राम्रो गर्नको लागि यहाँहरूलाई म शुभकामना दिन्छु। बाँकी कुरा हामी नियमित क्लासमा भनौँला। आजलाई म छुट्टिन्छु।